दर्शकवृन्द नमस्कार, मालिका समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज भने बनबासा हुँदै सुदूरपश्चिममा हतियार तस्करी भएको र विधायकका भाइसहित दुई समातिएको कुरा यो महेन्द्रनगर पोस्टले सम्प्रेषण गरेको छ। यो कुरा हामी यहाँहरूलाई बिच राखिरहेका छौँ। भारतबाट नेपालमा हतियारसहित ड्रग्स तस्करी हुने कुरा जगजाहेर नै छ। बेला बेलामा सीमा नाकामा घट्ने घटना र हतियारसहित व्यक्ति नै पक्राउ पर्नु तस्करीको विषयलाई थुप्रै पुष्टि गर्छ। यसै क्रममा हिजो शुक्रबार साँझ मात्रै नेपालको कञ्चनपुर स्थित सीमामा जोडिएको बनबासा क्षेत्रमा कारतुससहित दुईजना पक्राउ परेका छन्। भारतीय प्रहरीका अनुसार पक्राउ पर्नेमा रानीखेतका विधायक प्रमोद नैनवालका भाइ सतीश नैनवाल र उनका ड्राइभर अल्मोडा निवासी दिनेश चन्द रहेका छन्। उनलाई एसएसबीले नेपाल भारत सीमामा 40 थान कारतुससहित समातेको जनाएको छ। नेपाल भारत सीमावर्ती क्षेत्र बनबासामा आउने क्रममा नैनवाल र उनका चालकलाई एसएसबीले अवैध कारतुससहित पक्राउ गरी बनबासा प्रहरीको जिम्मा लगाएको छ। प्रहरीका अनुसार एसएसबीले सतीश नैनवाल र उनका चालकबाट 40वटा अवैध 7.65 एमएम जीवित कारतुस बरामद गरेको थियो। चेकिङका क्रममा एसएसबीले नेपाल भारत सीमाको बनबासामा नेपालतर्फ आउने क्रममा उनलाई समातेको हो।